फाइनल्ली पाँच पोखरी मन्दिर आइपुग्यौ हामी। अब पूजा गर्छौँ। बोक्ने जोस जाँगर त त्यति धेरै छैन, तैपनि ए यस्तोबाट आएर जानुपर्ने रहेछ। यो चाहिँ जाने बाटो होला खै, म त यतैबाट आएँ, बाटो यो हो कि होइन नि थाहा छैन।
आएछ नि यार।
कहाँ छोड्नु त तपाईँहरूलाई लगेर आएछ होइन?
त्यो उनीहरू खै आइदिनु तपाईँको साथीतिर
आउँदैछन् पछि पछि। मन्दिर रहेछ यो।
यो मन्दिर छ। अनि म भनिदिन्छु नि के म के भन्छु, केलाई के भन्नु।
के लु भन्नु, ल भन्नु।
यो चाहिँ छ नि अब सबभन्दा पुरानो मन्दिर चाहिँ हो। यो भित्र शिवलिङ्ग पाँचवटा तपाईँले देख्न सक्नुहुन्छ। अनि त्यहाँदेखि गएर देखाउनु त, यहाँदेखि उता गएर तपाईँले डुब्की लगायो भने तपाईँले गरेको पापहरू सबै गर्छ भन्ने यस्तो मान्यता छ। अब त्यस्तो हो, यो पानी चाहिँ एकदम शुद्ध शुद्ध पानी हो। अब यस्तो हो म्याम।
कस्तो हो सर?
अब म माथि जान्छु।
खोइ अनि नबोली छैन।
यो मेन मेन मन्दिर चाहिँ यो हो, सबभन्दा पुरानो मन्दिर यो हो। पाँच पोखरीको सबभन्दा मन्दिर पुरानो चाहिँ यो हो।
कसरी बनेको यो मन्दिर? लु त्यो नि भन्नु त।
भनेको त थाहा भएन जस्तो पहिला। अब सबभन्दा पुरानो मन्दिर चाहिँ यो हो। यो गाउँलेहरूले मान्यता यस्तो छ।
त्यस्तो
अब हामी जान्छ है, पानी अलिक साह्रो राम्रो लाग्छ।
नजानुहोस् न, नजानुहोस्।